पशुपतिमा हड्डी निकाल्ने घटनामा संलग्न दुई जनालाई 7 दिन हिरासतमा राख्न अनुमति। पशुपतिको आर्यघाटमा शव दाह संस्कार गरिरहँदा हड्डी निकालेर बिक्री गरेको घटनामा पक्राउ परेका दुई जनालाई 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। दुईजनामाथि अभद्र व्यवहारको कसुरमा अनुसन्धान गर्न 7 दिन हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति पाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दले जानकारी दिए। प्रहरीले काभ्रेका 61 वर्षीय गणेश प्रसाद ढकाल भन्ने जीवनाथ ढकाल र उदयपुरका 24 वर्षीय विनायक मैनानीलाई पक्राउ गरेको थियो। उनीहरूले शुक्रबार दिउँसो 2:45 बजे पशुपतिमा चितामाथि जलाउँदै गरेको शवबाट एउटा हड्डी निकालेको आरोप लागेको हो। हड्डीलाई बट्टामा राखेर 400-500 रुपियाँमा बिक्री गरेको आरोप उनीहरूमाथि छ। पक्राउ परेका जीवनाथ घाटे बाहुन हुन्, अर्का सहयोगी हुन्। यसमा हड्डी किनेका भनिएका व्यक्ति भने फेला परेका छैनन्। कुन प्रयोजनका लागि उक्त हड्डी निकालिएको थियो भन्ने पनि खुलेको छैन।